नातिनुथिना छुन्, छोरी छुन्, छोरा छुन्।
जस्तै अब पहिलाको अब विभिन्न किसिमका अथवा यहाँको आफ्नै किसिमको एउटा फरक किसिमको पूजा
लौ त जाने ल
अहिले आउँछु दिदी, हामी बोल्नु होला है।
अँ, बोल्छ बोल्छ।
आइज आइज सेतै उही।
दाब्लो ल्याउँ है।
हुन्छ।
यस्तै छ हजुर, कस्तो होला हौ। दाब्लो ल्याउँ।
दाउ आऊ बज्यू।
है।
एक खिचार ट्याक्क फेसबुकमा हालेर यो जुम्ला हिउँ आइगयो भनिकन हेरेन हाम्रो गाउँका मान्छे पनि।
हाम्रो जाने हेर नानी सबभन्दा सुर्खेतबाट हो नि के।
सुर्खेत हुनुहुन्छ?
नातिनुथिना छुन्, छोरी छुन्, छोरा छुन्, सुर्खेत गया छुन्। कोही छोरा व्यापार गया, कोही छोरा डोजर चलाउँदा, यस्तै दुःख देख्यौ क्या। रमेशा हेरली। ल ल। 9 बजेको छ। सपना कोही बेला खाना गरी खाने हो तर अब बर्बाद परेको।
अहिले खाउन रे।
ए।
केलाई त सेतो
यस्तो राम्रो नाचेली पर फेसबुकमा हाल्दैन हुनु। के राम्रो गरेर नाचेली? त्यही जात्रा काम दुखिया गरौँ।
फक्त पछाडि हिँड्नु लाग्यो
यी क्या दाल त दाल्दै रहेछन् नुपाएका थारामै दादा।
खै ह्यान्डसेक गरौँ, आऊ हात मिलाउँ, हात मिलाउँ, नमिलाउने।
देफ देफ देफ।
गाडीमा आउने, गाडी ताती रोक्ने, सब बाहिर निस्किने अनि त्यो उडाउने नि सब गाउँ खिच्ने नि।
हो त्यही त।
अँ
हल्कै गाउँ आइहाल्छ नि रहेछ।
कस्तो राम्रो देखिँदो अहिले कहाँको मान्छेले गाडी
माथि यस्तो झिङ्गा थियो अनि।
के छ? ठिक छ तिम्रो हालखबर? हो?
एकदम ठिक हुनुहुन्छ।
आँखी लाग्यो आमा तिन तला आउँछ आऊ। जैथा पनि तैथा आउँदा ल अब तिन तला आए आऊ भाइरल हुने जति नै तिन तला।
म त भडम भडम नगरी त म अन्त आउने छैन।
हो भडम भडम आए पनि खालै थिएन अहिले खाना कुनामा हिँड बाबाहरू आएर आयो त हिँड खाना मौकाले मौजानी धोका भयो।
हजुर अब त सिया सियै हो।
खाना बनाएको नै।
चिसो भयो,
हालौँ।
हाल्नु हाल्नु।
ए तलिया थाहा नि।
एक्टिभिटी चाहिँ हुँदो रहेछ।
तातो पनि थियो त खानु गरे।
रोटीहरूको सामानमा खाने नास्ता होला।
अलि चिसो होला, माथिमा राख्नु सर, तापला तातो खानुहुन्छ भने पखाल त्यसै।
त्यति जाडो नै।
नाना गरे काला चोल्ला हाम्रो ठाउँ गाउँ यस्तै छ, यस्तो छ। हिउँ परेको बेला भेडालाई कस्तो आवश्यक, उता घरबाट पाला हालेर त्यहाँ भेडा हुलिया छन्, हेर्न जानु त। भेडा कस्तो गरी बसेका छन्।
यहाँभित्र चाहिँ भेडाहरू छ। हिउँ परेको बेलामा चाहिँ भेडाहरू यसरी गोठमा राखिन्छ होइन। यो चाहिँ यहाँनिर पाल छ। ल हेर्नुहोस् भेडाको बथान के छ, ठिक छ? ओइ कति चरा मार्यो बाबु? कतिवटा मार्यो?
मार्दैन अचेल ऐतिर त साँझमा
ए, हिउँ परेको बेला हुन्नै क्या होइन?
हिउँ परेको बेला म त खान बिदाला कहीँ म खान्,
अस्ति बिदाडा
बिदा डगुदा हिउँ आयो उछिट्टी खान्, बिदा डगुँदै बाँधन हिउँदो खानेकुरा केही हुँदैन, झ्याक झिकिलो पर्छन्, मान्न सजिलो हुन्छ।
अँ हजुर।
हो भन् क्या परेर
गोली भेटिँदैन र म
ए गोली भेटिन्न।
हिउँको त
यो थार मारिकन
हामी रारा जाने भनेर आउँदै।
घुम्न आयो।
हजुर।
धानको मात्रै बढी मोल हुन्छ। के हुन्छ सिउँदो, सिउँदो फल्लै पर्यो।
मालिक नि सहितको खिच्नु पर्यो।
हिउँ पर्ने भएर।
कहाँ जान लाग्नुभयो बुवा?
ए तल यो बुनेर।
अनि चिसो हुन्न हजुरहरूलाई यस्तो हिउँमा कपडा धुन?
हावा आउँछ कहिले?
तातो छ?
हजुरको नाम?
मेरो श्रावणी राउत हो।